देखिरहेको पार्क भनेको गोर्खा चौतारी। यो अब एकदम उद्घाटनको तयारीमा रहिसकेको छ, लगभग यो सञ्चालनमा पनि आइसकेको छ। हेर्नुहोस् त यो पार्क रमाइलो है। योभन्दा अगाडि आउनु भएको थिएन? एहे, धरानै हो हुन चाहिँ?
होइन, चन्दनपुर हो, खाँदबारी।
ए, खाँदबारीदेखि। भनेपछि तपाईँहरू धरान घुम्न आउनु भएको थियो?
हजुर, यो हस्पिटलको लागि आएको।
ए, हस्पिटलमा आउँदाखेरि यो पार्क पनि हेरौँ भन्ने भयो नि त। सम्पूर्ण हेरिसक्नुभयो? राम्रो लाग्यो है? एउटा घुमु घुमु लाग्ने पार्क बनेको छ नि। ए, खर्दु हो भने यता दायाँबाट आएको खर्दु हो भने बायाँबाट आएको चाहिँ सर्दु हो। यो कारणले पनि छुट्टिन्छ भन्ने कुरा मैले तपाईँलाई योभन्दा अगाडि पनि भनेको थिएँ। पर सङ्लो पानी चाहिँ खर्दुको पानी हो भने अलिकति धमिलो पानी चाहिँ सर्दुको हो र यो ठ्याक्कै यो दोभानमा मिक्स हुन्छ र पानी पनि छुट्टिन्छ। हेर्नुहोस् उता सँगै बस्ने चौतारीहरूमा पनि विभिन्न चराहरूको आकृति बनाइएको अति आकर्षक डिजाइनमा बनाइएको यो चौतारी छ। ल हेर्नुहोस्, यसरी टाढा टाढाबाट आउनुहुने पर्यटकहरूले पनि आफ्नो तरिकाले चाहिँ यहाँनिर चाहिँ फोटो सेसनहरू गरिराख्नु भएको छ भने यो बिचको स्तम्भ जहाँ एउटा हर्कबाद भनेर लेखिएको पनि रहेछ, ढुङ्गा बोकेको, पाइप बोकेको र प्रत्येक हातले बेल्चा गैँतीहरू बोकेका स्तम्भको रूपमा यो पार्क, यो चौतारी, श्रम चौतारी है, यसलाई चाहिँ हाम्रो विशेष गरी श्रम चौतारी भनिँदो रहेछ, भनिन्छ। ल यहाँदेखि माथि चाहिँ अब साँगुरी गरी पदमार्ग कञ्चनजङ्घा क्षेत्र वृक्षारोपण लाखौँ बिरुवा रोपिएको। नमस्कार सम्पूर्णमा, म आज धेरै दिनपछि फेरि यही श्रम संस्कृति पार्कको यो गोर्खा चौतारीमा आइपुगेको छु। यो श्रम संस्कृति चौतारी जहाँ चाहिँ यहाँ विभिन्न औजारहरू बोकेर चाहिँ विभिन्न औजारहरूले चाहिँ ढुङ्गा फुटाइरहेको, बेल्चा गैँती लिइरहेको र त्यसै गरी पाइप बोकिरहेको एउटा स्तम्भ छ र टाढा टाढाबाट पर्यटकहरूको घुम्न आउने क्रम पनि त्यत्तिकै जारी छ। विशेष गरी आज यो 1 गते विश्वकर्मा पूजा प्लस आज नेपालको लागि एउटा शोक विदा पनि रहेको छ र पनि यसरी टाढा टाढाबाट आउनुहुने पर्यटकहरू यो श्रम संस्कृति पार्कमा आउनेहरूको घुइँचो चाहिँ लागि नै रहन्छ। एउटा त्यस्तो प्रकृतिको पार्क बनेको छ। यो पार्कमा चाहिँ एउटा स्थानीयदेखि लिएर बाहिरीदेखि लिएर धरानदेखि बाहिरका पर्यटकहरू चाहिँ विशेष गरी घुम्न आउनुहुन्छ र यो जति पनि देखिराख्नु भएको छ यो सबै कुराहरूले चाहिँ एउटा श्रम गरेको प्रतीकको रूपमा चाहिँ यो लिइराखिएको छ। र आज म तपाईँहरूलाई यो चौतारीमा देखिएको यो बस्ने चेयरहरूको आकृतिहरूदेखि लिएर रङ्गीचङ्गी बनाइएका यो आकृतिहरूदेखि लिएर यो विशेष बीचमा रहेको स्तम्भलाई देखाइरहेको छु। र यहाँ एउटा भालेको शिर भएकोमा एउटा वृद्ध बाजे बसिरहनु भएको छ। बाजे सायद टाढैदेखि आउनुभएको हुनसक्छ। बाजे कहाँदेखि आउनुभयो होला? कहाँदेखि आउनुभयो बाजे?
ल ल नाति, के भन्नुभयो?
हजुर हजुर, कहाँदेखि आउनुभएको?
म
हजुर,
आपटारदेखि
अप्रा भन्नाले?
पर।
ए, धरान कति भन्नुभयो? ए धरान, ए ल ठिकै छ। बहिनीहरू पनि धरान आफ्नै हो?
हजुर।
आज के विशेष छुट्टी भएर घुम्न आउनुभएको?
हजुर।
ए, कस्तो लाग्यो पार्क अनि तपाईँहरूलाई? पहिला पनि आउनु भएको थियो? ए, पहिलोचोटि हो?
हजुर।
ए, पहिलोचोटि आउनुभयो नि, कस्तो लाग्यो? ल हेर्नुहोस् त, खाँदबारीदेखि पनि यहाँ उपचारको क्रममा आउने क्रममा चाहिँ यसरी यो पार्क घुम्न आउनु भइरहेछ र यसरी यो ढुङ्गा फुटाएको म श्रमदाता हुँ भनेर पाइप बोकेको। ल यो हेर्नुहोस् त, ल यो यसरी विभिन्न आकृतिमा बनाइएका यो चेयरहरूले पनि अत्यन्तै मनमोहक दृश्य देखाइरहेको छ। म तपाईँलाई आज यो सम चौतारी पार्कबाट अब अगाडि बढ्दैछु। यहाँबाट ठ्याक्कै अब म गोर्खा चौतारीतर्फ लाग्दैछु। ल त्यो अत्यन्तै मनमोहक दृश्य देखिरहेको छ। ल हेर्नुहोस् त, यो बाटो पनि यत्तिकै मनमोहक छ, हेर्दा रमाइलो छ। र यसरी पुतलीका सेल्फी खिच्नको लागि पुतलीका चेयरहरू बनाइएका छन्। यहाँदेखि माथि मौनता क्षेत्र जान्छ। माथि मौन बस्ने, ध्यान बस्ने एउटा केन्द्रको रूपमा पनि एउटा विकसित गरिएको छ भने ठ्याक्कै यो गोर्खा चौतारी छिर्न आँट्दाखेरि चाहिँ यहाँ एउटा स्तम्भ बनाइएको पनि छ, मेयर हर्क साम्पाङज्यूको स्तम्भ। र उहाँले यो एउटा जीवित रहँदै आफ्नो स्तम्भ चाहिँ एउटा बनाएर चाहिँ यो पार्क निर्माणको चाहिँ एउटा प्रमुख एउटा भूमिका खेल्नु भएकोमा उहाँको यो गरिन्छ भने टाढा टाढादेखि पर्यटकहरू आइरहनु भएको छ। ल हेर्नुहोस्, हरियाली उत्तिकै छ, पर्यटकहरूको घुइँचो छ, आज एकदम घुइँचो लागिरहेको छ भने पर्यटकहरू टाढा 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 टाढादेखि पनि आइरहनु भएको छ भन्ने कुरा। खाँदबारीदेखि बिरामी भएर पनि यहाँ एउटा रिफ्रेसमेन्टको लागि आउनु भएको छ। अनि ल हेर्नुहोस्, यो फुलहरू यत्तिकै फुलिरहेका छन्। ल एकदम अत्यधिक मनमोहक दृश्यको रूपमा चाहिँ यो पार्क देखिरहेको छ। ल अब म ठ्याक्कै अहिले यो गोर्खा चौतारीभित्र छिर्दैछु। ल अहिले यो निर्माणाधीन गोर्खा चौतारी लगभग अब निर्माण सम्पन्न भइसकेको, अलिकति उद्घाटन हुन मात्रै बाँकी चौतारीमा म आइपुगेको छु। अत्यन्तै यो राम्रो, अत्यन्तै मनमोहक दृश्य देखिन्छ यहाँबाट। गोर्खा चौतारीको म बाहिर बाहिरबाट गर्दैछु र यहाँ सफा गर्दै हुनुहुन्छ एकजना हाम्रो दिदीले। यसरी यो चाहिँ घाँसहरू, यो सानो खालको मालिङ्गो भन्छ होइन दिदी यसलाई, यो चाहिँ सफा गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यो सानो पहेँलो बाँस के के भन्छ यसलाई दिदी?
सानो खालको बाँस हो कि?
हजुर हजुर, एकदम। ल सफा गर्ने क्रम पनि त्यत्तिकै चलिरहन्छ यहाँनिर। ल हेर्नुहोस्, यो पार्कभित्र अत्यन्तै मनमोहक दृश्य देखिन्छ, वरिपरि बस्ने चौतारीहरूदेखि लिएर। ल हेर्नुहोस् त, भित्र एकदम रमणीय पार्कको रूपमा चाहिँ यो गोर्खा चौतारी रहेको छ। र विशेष गरी तपाईँहरूलाई आज यो अवलोकन धेरै पछि म यो पार्कमा फेरि आइरहेको छु र तपाईँहरूलाई कहाँदेखि आउनुभएको बाबु? कहाँदेखि आउनुभएको? हजुर, घर कुन ठाउँ? कुन ठाउँ भन्नु न, कुन ठाउँ भन्नु न? हजुर, गणेश चोक। कतिमा पढ्नुहुन्छ?
5।
आज छुट्टी भएर घुम्न आउनुभएको, कस्तो लाग्यो अनि? राम्रो लाग्यो? कसले बनाउनु भएको यो पार्क यस्तो तपाईँलाई, तपाईँको विचार?
हर्क साम्पाङ।
हजुर, हर्क साम्पाङ को हुनुहुन्छ धरानको?
हर्क साम्पाङ। हर्क साम्पाङ।
त्यही त, को हुनुहुन्छ उहाँ?
उहाँ
हजुर, धरानको को हुनुहुन्छ?
धरानको मेल।
मेयर? धरानको प्रमुख हुनुहुन्छ है। ल ल, कस्तो लाग्यो भाइलाई र यो पार्क घुम्दाखेरि? रमाइलो लाग्यो? एकदम घुम्न मजाको छ होइन? के मन पर्यो यहाँको सबैभन्दा?
यिनीहरू।
है यिनीहरू सबै हेर्नु त कति राम्रो छ होइन त, दृश्य एकदम राम्रो पनि छ। ल हाम्रो सानो भाइलाई पनि यो पार्क चाहिँ मेयर हर्क साम्पाङज्यूले बनाउनु भएको भन्ने कुरा राख्नुभयो। र विशेष गरी यो पार्क त त्यसै रमाइलो नै छ, त्यसै रमणीय नै छ। त्यसमाथि टाढा टाढाबाट घुम्न आउनुहुने पर्यटकहरूले गर्दा यो थप रमणीय दृश्य म देखिरहेको छु। ल हेर्नुहोस्, यो पार्कभित्र एउटा विशेष चौतारी भन्नु बित्तिकै बस्नको लागि बनाइएको चौतारी र यसमा विशेष गरी मेहनत, सबैभन्दा ठुलो कुरा चाहिँ मेहनतको छ। यसलाई सजावट गर्न दिनरात खटिनुहुने श्रमदातादेखि लिएर श्रमदाता, आर्थिक दाताहरू, डिजाइनर सम्पूर्णलाई चाहिँ हामीले मननयोग्य, एकदम नमनयोग्य काम गर्नुभएको छ। र माथि यो पार्क हेर्नको लागि माथिबाट पनि हेर्न सकिन्छ। म तपाईँहरूलाई माथिबाट गएर चाहिँ यो दृश्य देखाउँदैछु। र एउटा स्मल ब्रिज पनि छ, मैले तपाईँलाई योभन्दा अगाडिको भ्लगमा पनि देखाइसकेको थिएँ। ल हेर्नुहोस्, यो हेर्दा हेर्दै दिनदिनै दिनदिनै यहाँ लगाइएका फुलहरू, प्लान्ट्सहरूले आफ्नो रूप लिइसकेको छ। ल मजाको यो प्लान्ट्सहरू हेर्नुहोस् है, एकदम हरियाली वातावरण छ। र म यो ब्रिजबाट तरेर अब माथि गएर चाहिँ तपाईहरुलाई यो गोर्खा चौतारीको भागलाई अझ स्पष्ट रूपमा देखाउने छु। एकपल्ट घुम्नै आउने पार्क बनेको छ। ल हेर्नुहोस्, यति रमणीय छ। हरियाली वातावरणमा यस्तो पार्कहरूमा घुम्न आउँदाखेरिको मजै बेग्लै हुन्छ। जति हेरे पनि हेरिरहँ जस्तो लाग्ने अत्यन्तै मनमोहक दृश्य यहाँबाट देखिरहेको छ। र यो पनि पारी देखिएका यो संस्कृति चौतारीदेखि लिएर म तपाईलाई यो दृश्य यता हुँदै हुँदै यो गोर्खा चौतारीमा आइसकेको छु। ल यस्तो पार्कहरू धेरै निर्माण त भइरहेका छन्, तर यो तरिकाको पार्क चाहिँ धरानमा लगभग यो पहिलो नै हो। ल हेर्नुहोस्, यो अत्यन्तै मनमोहक छ। र यहाँ माथिदेखि चाहिँ एउटा बस्नको लागि सेट बनाइएको छ। सायद यो ड्राई पिकनिक आउनको लागि आउनेहरूको लागि चाहिँ यसो बसेर साधारण खानपिन गर्ने ठाउँ बनाइएको हुन सक्छ, बनाइएको हो भन्ने कुरा पनि हामीले सुनिरहेका छौँ। भने यहाँदेखि एउटा गेट राखिएको छ र यहाँदेखि हामी पर गयौँ भनेपछि मौनता क्षेत्र पनि पुगिन्छ। उताबाट पनि आइन्थ्यो भने यो गेटबाट पनि हामी मौनता क्षेत्र पुग्छौँ। र यो मौनता क्षेत्रमा एउटा बुद्धको प्रतिबिम्ब राखिएको छ। म थोरै तपाईहरुलाई त्यहाँ पनि लगेर देखाउने नै छु। म आइपुग्न आँटेको छु। अलिकति यो थोरै माथिको हाइटमा छ। ल यो देखिराख्नु भएको क्षेत्र चाहिँ मौनता क्षेत्र हो। र अहिले बर्खाको समयमा जताततै मूल फुट्ने भएकोले पानीहरू सलललल बगिरहेका छन्। ल हेर्नुहोस्, कललल बगिरहेको पानीको आवाज आइरहेको म तपाईलाई देखाइरहेको छु। ल यो क्षेत्र यहाँभित्र पुगेपछि चाहिँ मौन बस्नुपर्ने भएकोले म तपाईलाई अब दृश्य मात्रै देखाउन गइरहेको छु।
सासाना बालबालिकाहरूको एउटा घुम्ने मनोरम घुम्ने स्थल पनि बनेको छ। उहाँ रमाई रमाई तलमाथि गइराख्नु भएको छ। र यहाँबाट मौनता क्षेत्रबाट फर्केपछि फेरि पनि म तपाईँलाई यो यहाँबाट देखिने गोर्खा चौतारीको दृश्य नै देखाइरहेको छु। र टाढा टाढाबाट आउनुहुने पर्यटकहरू पनि यहाँ भिड लागिरहेको अवस्था देखिराख्नु भएको छ। अब म तपाईँहरूलाई आरा धरानतर्फ लाँदैछु। आरा धरान, धरान नामाकरण हुँदाखेरिको समयदेखि धरान कसरी धरान नामाकरण भयो भन्ने कुराको एउटा इतिहास नै आरा धरान क्षेत्रले स्तम्भले देखाउनेछ। म तपाईँलाई त्यहाँ लगेर फेरि पनि अब आरा धरानको दृश्य अवलोकन गराउनेछु। म गोर्खा चौतारीबाट अब आरा धरानतर्फ लाग्दैछु। म तपाईँलाई अहिले आरा धरानको यो दृश्य देखाइरहेको छु, जुन यो काठ काट्ने आरा धरानको नामबाटै धरान नामाकरण भएको हो भन्ने कुरा इतिहासविदहरूले भन्नुहुन्छ। र मैले यो ठ्याक्कै योदेखि माथि यो गोर्खा चौतारीमा चाहिँ एउटा यस्तो ठाउँ बनाइएको छ, यसरी चढ्ने टावर, यो सायद नर प्रहरीहरू बस्नको लागि बनाइएको टावर। यहाँ माथि चढेर तपाईँलाई मैले यो दृश्य देखाइरहेको थिएँ। यो यसरी चाहिँ हेर्नुहोस्, यो वृक्षारोपण गरेर चाहिँ लगाइएका यो आँपका बोटहरू लह लह झुलिरहेका छन्। अनि यसरी यसलाई गार्डनिङ गरेर पनि प्लान्ट्सहरू पनि रोप्ने काम भइरहेको छ। ल हेर्दा हेर्दै बगरहरू चाहिँ बगैँचामा परिणत भएका छन्। खेर गइरहेका यस्ता जुन खण्डर रहेका एउटा अत्यन्तै पुरानो एउटा बिल्डिङ थियो, त्यसलाई यस्तो बनाइएको छ यहाँ। ल हेर्नुहोस्, यहाँ टाढा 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 टाढाबाट चाहिँ यो संस्कृति पार्क घुम्दाखेरि देखिएको यो दृश्यहरू देखाइरहेको छु तपाईँहरूलाई। ल हेर्नुहोस्, यो आरा धरान क्षेत्र हो। यहाँ टाढा टाढादेखि चाहिँ आइराख्नु भएको छ पर्यटकहरू। यस्तो देखिराखिएको छ अहिले, जसलाई चाहिँ वृक्षारोपणबाट चाहिँ लाखौँ बिरुवा रोपेर चाहिँ अहिले एकदम बिरुवाको रूप लिइराखेको क्षेत्रतिर पनि म तपाईँहरूलाई सम्भवतः देखाउने छु। र यो पाइपलाइन सायद यो सबैभन्दा पहिला निर्माण गरिएको यो धन्यवाद ट्याङ्की, जुन 3 महिनामै कम्प्लिट गरेर लगभग 2.5 लाख लिटरको ट्याङ्की बनाइएको ठाउँ छ। र अहिले सर्दो यसरी उर्लेर आइरहेको छ। त्यो पाइप सायद केही खानेपानी व्यवस्थापनकै लागि नै हुन सक्छ यो। अब म तपाईँहरूलाई साँगुरीगढी पदमार्ग हुँदै कञ्चनजङ्घा क्षेत्रतर्फ लगेर त्यहाँका वृक्षारोपणबाट लगाइएका वृक्षहरू सँगसँगै तपाईँहरूलाई त्यहाँ फलिरहेका अम्बक, केराका, आँपका बोटहरू तपाईँहरूलाई म देखाउनेछु। र अहिले म कञ्चनजङ्घा क्षेत्रतर्फ लाग्दैछु। ल यो प्राकृतिक मनोरम छटाको दृश्य अवलोकन गर्दा यसको दृश्यहरू हेर्दै अत्यन्तै आनन्द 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 आउने हुन्छ। प्राकृतिक मनमोहक दृश्य माथिदेखि आइरहेको चाहिँ यो निशानी खोला हो। ल हेर्नुहोस्, यसरी चाहिँ टाढा टाढाबाट पर्यटकहरू पनि आइराख्नु भएको छ। ल हेर्नुहोस्, यो निशानी खोला माथिदेखि आइरहेको खोला, यो निशानी सर्दु र खर्दुको सङ्गमबाट लगभग थुप्रै धरानको खानेपानी समस्या समाधान पनि भइरहेको छ। र यो बर्सातमा चाहिँ एकदमै अत्यधिक ठुलो आउँछ भने हिउँदमा पनि यसको मूलमा, यसको मुहानमा चाहिँ अत्यधिक ठुलो पानी हुन्छ। बर्खामा चाहिँ थामी नसक्नु भेले पनि आउँछ। ल हेर्नुहोस्, यसरी बगिरहेको छ सर्दु खर्दु निशानी। म तपाईँलाई तिनवटा मिक्स भएको मुहान मिक्स भएको ठाउँ पनि म देखाउने नै छु। ल, यो क्षेत्र भनेको सर्दु खर्दु र निशाने मासतिरबाट तल मिसिसकेको छ भने यो सर्दु र खर्दु मिसिएको यो दोभान छ। र यहाँनिर तार जाली बुनेर एउटा ठिक्क पारिएको छ कि यो क्षेत्रमा चाहिँ पानी नपसोस् भनेर सायद यो तार जाली ठिक्क पारिएको हुनसक्छ। र माथिबाट आएको यो छ, यता अलिकति धमिलो छ, धमिलो र सङ्लोको पानीको सम्मिश्रण भइरहेको छ। खर्दु जति बाढी आए पनि धमिलो हुँदैन भन्ने कथन छ र देखि पनि राखेको छ हामीले भने। यताबाट गएको सर्दु चाहिँ अलिकति धमिलो देखिराखिएको छ, थोरै बाढी आउँदा पानी पर्दा पनि धमिलो देखिन्छ भने पारिपट्टिको पानी चाहिँ एकदम सङ्लो, जसलाई खर्दुको पानी भनिन्छ। ल हेर्नुहोस्, अहिले अत्यधिक बर्खा, मध्ये बर्खा मात्र नभएर बर्खाको समय चाहिँ अत्यधिक भइरहेको कारणले गर्दा यो सर्दु खर्दु एकदम उर्लेर आएको छ। ल, यो स्थानबाट म तपाईँलाई यो देखाइरहँदाखेरि यो देखिरहेको खर्दु क्षेत्र हो, सङ्लो पानी आइरहेको छ भने यताबाट आउने जुन पानी छ यो चाहिँ सर्दु, यो पनि उर्लेर नै आइरहेको छ। ल हेर्नुहोस्, सर्दु खर्दु दोभान पनि तपाईँलाई मैले देखाएँ। ल, प्रकृतिसँग रमाउँदै हिँड्नु पनि एकदम रमाइलो क्षण हो। अलिकति पानी परिरहेकोले बाटोहरू लेउलाएर चिप्लो भइरहेको रहेछ अहिले, सायदै यो अत्यधिक बर्खाको कारणले हो। ल हेर्नुहोस् त, गल्ल ल ल ल ल पानी ठुलो बगिरहेको छ, हेर्दा एकदम मनोरम दृश्य पनि देखिरहेको छ। र म तपाईँहरूलाई माफु पनि यहाँ देखाइरहेको छु। यो आउँदै गरेको सर्दु भने पारिपट्टिबाट आउँदै गरेको चाहिँ खर्दु हो, अलिकति सङ्लो छ। र यो पाइपलाइनबाट धरानका खानेपानी आवश्यकताहरू धेरै पुरा गरिएका छन्। र यो हिउँदको बेलामा यसको मुहानमा मात्रै पानी हुन्छ भने बर्खाको बेलामा चाहिँ यो ठुलै भेल नै आउने गरेको छ। ल, म तपाईँलाई यो हरियाली दृश्य देखाउँदै कञ्चनजङ्घा क्षेत्रमा लह लह हुर्किसकेका बिरुवाहरू हेर्नुहोस्। यो आजभन्दा 1.5-2 वर्ष अगाडि रोपिएका बिरुवाहरू ठुला ठुला भइसकेका छन्। ल हेर्नुहोस्, यो खर्दु क्षेत्र